पूर्जा नपाएकाहरूको असन्तुष्टि होला, असन्तुष्टि हुँदै गर्दा प्रशासनिक कार्यालयमा असन्तुष्टि होला, तर समग्रतामा सबै नागरिकले पूर्व उपकुलपति केदार भक्त माथेमाले भन्नुभएको शब्दलाई म दोहोऱ्याएर यहाँ भन्दै गर्दा भन्न चाहन्छु। उहाँले भन्नुभएको छ कि चढिरहेको मोटर बिग्रियो भने मोटरलाई मर्मत गर्ने कि गोरु गाढा खोजीतर्फ लाग्ने। आज यदि कसैले गणतन्त्रको विकल्प खोज्दैछ भने बिग्रियो मोटर भनेर बनाउने कुरो छोडेर गोरु गाडातर्फ फर्किने काम कुनै पल्लो कितामा बसेका साथीहरूले नगरिदिउन्, निर्मल निवासमा बसेका पूर्व राजाले नसोचिदिउन्, यो आग्रह गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, तेस्रो प्रश्नमा मैले जाँदै गर्दाखेरि यो छलफलको लागि भन्नै पर्ने हुन्छ, देशका आजका समस्याहरूको हल व्यक्ति लिएर आउने भन्ने हो कि पद्धति बसाउने हो? मलाई एउटा राजावादी मित्रले भेटेर भन्नुभयो, विश्वप्रकाशजी, हजारौं राजाहरू वडा वडामा पाल्नुभन्दा एउटा राजा ल्याउने कुरो ठिक होइन र? मैले उहाँलाई भने, गद्दीमा एउटा राजालाई ल्याइसकेपछि सबै कुराको हल हुन्छ। उनले भने हजारौं वडा वडामा राजाहरू बोक्नुभन्दा एउटा राजा गद्दीमा राखेपछि हल हुन्छ। मैले उनलाई प्रश्न गरेँ, सभामुख महोदय, एउटा भाष्य सामाजिक सञ्जाल मार्फतबाट नागरिक पंक्तिमा के बनाउन खोजिएको छ भने असन्तुष्टिको जगमा त्यसलाई भजाएर के प्रयत्न गर्न खोजिएको छ भने यो देशमा राजै राजा भए, वडा वडामा राजा भए, यी सबलाई विदाई गरेर गद्दीमा एउटा राजा राखेपछि सबै समस्याको हल हुन्छ। त्यो भन्ने मित्र जो हुनुहुन्थ्यो मलाई राजा एउटा गद्दीमा राखौँ, हजारौं वडाका राजाहरूलाई हटाउँ भन्दै गर्दा मैले उनलाई सोधेँ, ठिक छ, गद्दीमा एउटा राजा ल्याएर आएपछि यो देशको कुनै वडामा कुनै कुनामा एउटा नागरिकले नागरिकताको सिफारिस गरिदिउँ भनेर आयो भने के गर्ने? वडामा वडाध्यक्ष नभइसकेपछि राजाकोमा नारायणहिटी पठाउने हल हुन्छ भन्दै गर्दा उनले भने होइन, वडाध्यक्ष त चाहिने रहेछ। अनि मैले भने वडाध्यक्ष चाहिन्छ भने वडाध्यक्षहरूको प्रमुख भएर पालिकाको प्रमुख चाहिएला कि नचाहिएला? उनले भने पालिकाको प्रमुख पनि चाहिने रहेछ। पालिकाको प्रमुख चाहिन्छ भने त्यहाँको जनताको स्थानीय भावनालाई केन्द्र र प्रदेशको सरकारसम्म पुर्याउनका लागि सांसद चाहिन्छ कि चाहिँदैन होला? कि वडाध्यक्षले पुर्याउँछन् कि गद्दीका राजाले आफै अन्तर्यामी भएर बुझ्छन् भन्दा होइन, सांसद पनि चाहिने रहेछ। त्यसैले आज मैले भन्दै गर्दाखेरि उहाँले भनेको अर्को वाक्यमा जान चाहन्छु। उहाँ सहमत हुनुभयो, स्थानीय तह पनि चाहिन्छ, प्रदेश पनि चाहिन्छ, केन्द्र पनि चाहिन्छ। यसलाई व्यवस्थित कसरी गर्ने, मितव्ययी कसरी गर्ने, यो कुरा मात्रै मूल प्रश्न हो।